नमस्कार। आज म तपाईहरुको समक्षमा यो 4 बजीको टाइममा केही राजनीति विषयहरू लिएर एक दुई कुरा राख्नको निम्ति हजुरहरूसँग अनुमति लिन चाहन्छु। र आज यो सिक्किममा एसकेएम सरकारलाई अनि एसकेएम पार्टीका अध्यक्ष महोदय यानि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई जति नै काम गर्दा पनि 5 वर्ष एसकेएम सरकारले काम गरेको नदेख्ने आँखा फुटेका व्यक्तिहरूलाई म एक दुई कुरा तपाईहरुलाई जानकारी दिन चाहन्छु। म छोटो छोटो विषयमा अगाडि टपिक मात्रै भनिदिन्छु, तपाईहरुले त्यहाँदेखि उता बुझ्दै लानुपर्नेछ। कुरो के छ भन्नुहुन्छ भने विपक्षी पार्टीलाई एसकेएम सरकारले खेदो गर्यो अरे अनि छुट्यायो अरे, कुरो यहाँ छ। म खुलेआम तपाईहरुलाई भन्न चाहन्छु, एसकेएम पार्टीको मान्छेलाई भन्दा, एसकेएम पार्टीलाई भोट दिने व्यक्तिलाई भन्दा बेसी चाहिँ फाइदा जो मान्छेले एसकेएम पार्टीलाई भोट दिएको छैन, जो मान्छेले एसकेएम पार्टीलाई भोट दिएको छैन उसलाई फाइदा भएको छ एसकेएम गभर्नमेन्टमा। कसरी भन्नुहोस् त? जो मान्छेले हामीलाई 19मा पनि र हिजो अस्ति 24मा पनि भोट दिएन त्यही मान्छेलाई चाहिँ आज सरकारले रेगुलर गरेको छ कि छैन? रेगुलर गरेको छ। रेगुलर हुनु भनेको चाहिँ उसको भविष्य, उसको जिन्दगी बनिनु हो। जो मान्छेले चाहिँ पीएस गोलेलाई नाना थरी नाम राख्यो हैन, त्यही मान्छेलाई काममा लगाइदिएको छ आज। अनि सरकारले भेदभाव गर्यो अरे। एसडीएफकै मान्छे पनि प्याक प्याक भएर बिमारी हुँदाखेरि सिलगढीको न्युटिया हस्पिटलमा लगेर कसले जाति पारेर ल्याएको छ? सरकारले विकास गर्यो गरेन, जनता हेर्यो हेरेन भन्ने कुरा तपाईहरु प्रकोष्ठले जहाँ सिलगढीमा नानीहरू लान्छ, बिमारीहरू लान्छ, उहाँ गएर तपाईहरुले एक दिन गएर हेर्नुहोस्। सिक्किम सरकारको पहलमा प्रकोष्ठ हाम्रो साथीहरूले चाहिँ सिक्किमका जनता बिमारीलाई चाहिँ कति साह्रो तर आज यो नेटवर्क भन्ने बिमार लाग्ने रहेछ। यहाँ मैले कुरा बुझेँ र यो मैले गएर सिलगढीमा हेरेर आएको छु हिजो अस्ति। र हिजो अस्ति हाम्रो अति आदरणीय एसकेएम पार्टीको कर्मठ हाम्रो मिडिया भाइ नवीन दाहालज्यूले तपाईहरुलाई सबै विवरण देखाउनु हुँदै थियो। उहाँको भिडियो एकचोटि हेर्नुहोस्। अनि हाम्रो कुरा नसुन्दाखेरि पनि तपाईहरुले गएर सिलगढीमा जहाँ प्रकोष्ठले बिमारीहरू लान्छ त्यहाँ लगेर चाहिँ लगेको जग्गामा गएर तपाईहरुले हेर्नुहोस्, तपाईहरुका आँखा अगाडि एसकेएम पार्टीले बिमारीको उद्धार गरेको छ कि छैन यहाँबाट तपाईहरुले जान्नुहुन्छ। र एसकेएमलाई भोट नदिने मान्छेलाई रेगुलर गरेको छ, यो पनि मैले कुरा भन्दै। हिजो अस्ति मात्रै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले जटिल विषयमा बोल्नु हुँदै थियो। यस विषयमा चाहिँ हामी बोल्न अप्ठ्यारो भएको थियो, तर सरले सम्माननीय मुख्यमन्त्री महोदयले अलिकति बाटो खोलिदिनु भएको छ। यो विषयमा एकदमै गम्भीर विषयमा उहाँले बोल्नु भएको छ। जो मान्छेले ठिकसँग ड्युटी गर्दैन त्यो मान्छेलाई सबक सिकाउनै पर्छ सर, यस्ता मान्छेलाई सबक सिकाउनै पर्छ। काम बेगरका डिपार्टमेन्टहरू एक दुईवटा छन् सिक्किममा, काम बेगरका बिकामे डिपार्टमेन्टहरू सिक्किममा एक दुईवटा छन्। यस्ता डिपार्टमेन्टहरूको पनि निगरानी गर्न जरुरी छ है, जरुरी छ। यो कामै बेगरको डिपार्टमेन्टहरू एक दुईवटा छ, यो डिपार्टमेन्टमा पनि सरकारले निगरानी गरिदियोस् भनी म निवेदन गर्न चाहन्छु। यस्तो काम बेगरको डिपार्टमेन्ट छ। अनि कतिजनालाई आज नोकरी पाउनु भएको छ, सर्भिस पाएको छ, यो धेर भएको छ, किनभने उहाँहरूले सही ढङ्गमा आफ्नो ड्युटी पुरा गरेको छैन। यस विषयमा सरकार चिन्तित छ। हिजो अस्ति पनि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको हो, यो जायज कुरा हो। कतिजनालाई नोकरी नपाएर आज चैतको घाममा अर्काको सिरुबारी घारीमा दाउरा चिर्नु जानु पर्दैछ, कतिजनालाई नोकरी नहुँदाखेरि अर्काको गोरु जोत्नु पर्दैछ भने आज ड्युटी पाउने मान्छेले चाहिँ ड्युटीको भ्यालु बुझ्दैन भने त्यो मान्छेले ड्युटी नगरेको राम्रो। आज नहुनेलाई कहाँसम्म हुन्छ, तर पाउनेलाई अलिकति लापरवाही हुँदैछ, लापरवाही हुँदैछ। यो रोडमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको पनि तलब बढेर 15,000 भन्दा बेसी पुगेको छ, तर रोडको भित्तामा हामी साह्रै मान्छे देखेका छैनौँ।
यसको पनि तपाईहरुको अब दिनदिनै हामी अलि हेरचाह गर्नेछौँ, किनभने तपाईहरुलाई 15,000 पैसा त्यसै दिएको होइन। यो रोडमा काम गर्ने खलासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले यो कुरा भनिदिएँ। र अब चाहिँ मेरा कुरा तपाईहरुलाई अगाडि लाने अनुमति लिन चाहन्छु। 4 मार्चदेखि एसडीएफ पार्टीले नयाँ अवतार फेर्छ भनेको थियो। 4 मार्चदेखि चाहिँ एसडीएफ पार्टीले नयाँ अवतार फेर्छु भन्दै थियो। आज 14 तारिक 15 तारिक 14-15 तारिक भइसक्यो, खै अवतार फेरेको? हामी त निकै गतिले पो अवतार फेर्छ कि पा एसडीएफ पार्टीले, अनि एसडीएफ पार्टीका नाइकेले गतिले अवतार फेरेर पो सिक्किममा आउँछन् कि भनेर यसो हेर्दै थियौँ। अवतार त फेरेको फेरै, अनि एसडीएफको मान्छे हेरेको हेरै, बुढाले अवतार फेरेर, अवतार त तल फेर्दैछ, तल फेर्दैछ अवतार। चामलिङले अवतार कहाँ फेर्दैछ? बङ्गालमा फेर्दैछ। चामलिङले अवतार कहाँ फेर्दैछ? नेपालमा फेर्दैछ। चामलिङले अवतार कहाँ फेर्दैछ? सोल्टी होटेलमा फेर्दैछ, काठमाडौँको सोल्टी होटेलमा अवतार फेर्छु भनेको थियो हिजो अस्ति 4 तारिक मार्चको दिन, अनि अवतार त गतिले पाराले फेरेको रहेछ। र 19मा 19 सिटको सरकार थियो, 19मा 19 सिटको सरकार थियो, 19 सिटको सरकार 2024 5 वर्ष चल्यो। 19 सिटको सरकार थियो र पनि पवन कुमार चामलिङलाई उठेर पिसाब गर्न दिएको थिएन, बसेरै पिसाब गर्न लगाएको थियो भने आज 32को 32 सिटको सरकार छ। क्यापका फ्याउराहरूले चुरीफोरी नदेखाउँदा हुन्छ। आज 32को 32 सिटको सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई तिमीहरू दुनियाँभर छाडा कुरा बोल्ने लवस्तरहरू आज सिक्किमको समाज बिगार्ने, सिक्किमको जनताका मस्तिष्कमा नाना थरीको कुरा नगरेको राम्रो हुनेछ। यो क्याप र एसडीएफ पार्टीका दुई तीनजना वामपन्थीहरूलाई म भन्दैछु। र 4 तारिक मार्चको दिन पवन कुमार चामलिङको भाषण तपाईहरुले सुन्नुभयो। पवन कुमार चामलिङले बाँदरलाई लिस्नु लगाएको छ 4 तारिक मार्चको दिन। किन भन्नुहोस् त? 4 तारिक मार्चको दिन उसको मध्य भाषणमा के भनेको छ भन्नुहोस् त? दार्जिलिङ र सिक्किम विलय हुन यहाँ पीएस गोलेले रोकेर हुँदैन, दार्जिलिङ र सिक्किम मिलाउनु पर्यो भने दिल्लीले एकै रातमा मिलाउँछ भन्नु चाहिँ पवन कुमार चामलिङले के भन्न खोजेको हो? यहाँ सिक्किमको मुख्यमन्त्रीले रोक्दा रोकिँदैन अरे, दार्जिलिङ र सिक्किम विलय हुनु पर्यो भने दिल्लीले चाह्यो भने एकै रातमा मिलाउँछ भन्नु चाहिँ यिनीहरूको तालमेल चाहिँ कसको रहेछ? अनि उसको भाइले यता भन्छ, फेरि गणेश राईले, उसको महाचेलोले के भन्छ, यो त दार्जिलिङ र सिक्किम त गोले साहबले पो मिलाउँदैछ भनेर भन्छ। उता उसको गुरुले भन्छ दिल्लीले चाह्यो भने एकै रातमा मिलाउँछ भन्छ। हेर्नुहोस् है, सिक्किमे जनतालाई भ्रममा यसरी पार्दैछ। अनि चामलिङले त्यसो भन्यो। चामलिङले त्यो कुरा भनेकोमा चाहिँ समर्थन कसले गर्यो भन्नुहोस् त? हिजो अस्ति भोलि एक हप्ता हुन्छ, आइतबारे देवी थानेले समर्थन गर्यो। 25 वर्ष सिक्किमको राजनीतिमा मुख्यमन्त्रीको अनुभव भएको मान्छेले भनेको अरे, उनले चाहिँ अनुभव भएको मान्छेले पवन कुमार चामलिङले सिक्किम र दार्जिलिङ चाहिँ भारतले एकै रातमा मिलाउँछ भनेको कुरामा उसको चेलो गणेश राईले समर्थन गर्यो। भोलि एक हप्ता हुन्छ आइतबार। अनि गणेश राईले अघिदेखि उसको थुतुनो चुच्चो पार्दैछ, भोलि आइतबार मैले के भन्नु भनेर। र कतिजना उसका भत्ताहरू सुन्न पनि कान तिखो पार्दैछन्। हेर्नुहोस् है, र पवन कुमार चामलिङ र गणेश राईको कुरा ट्याक्कै मिलेको छ या मैले भनिदिइहालेँ। अनि हामीले भनेकै हो, बारम्बार हामीले भनेको, यिनीहरूको चाहिँ यस्तो छ है तालमाल, यिनीहरूको तालमेल यस्तो छ, यिनीहरू एउटै डुँडका मौरी हुन् भनेर हामीले पहिल्यै भनेको थियो। हेर्नुहोस् त, चामलिङले त्यसो भन्ने बित्तिकै उसको चेलोले समर्थन गरेकै गरेन, यो कुरा राइट हो भन्यो। हेर्नुहोस् त, अनि राइट भनेकैमा अनि सिक्किमका एक दुईजना पढालेखा भएका कि नभएका हुन् कि, बुद्धि भएका हुन् कि, गिदीमा लिदी भएका हुन् कि, तिनीहरूले ती कुरा सेयर गरेर लगे अनि लाइक पनि गरेका छन्। अनि त्यस्ता मान्छेलाई पढालेखा भएको मान्छे भन्नु। अनि व्यवहारमा चाहिँ के देखाउँछन् भने एसकेएम पार्टी पो तत्पर भएको छ है दार्जिलिङसँग सिक्किम मिलाउन भन्छ। र यो पनि मैले तपाईँहरूलाई छर्लङ्गै भन्दै, चामलिङले यो कुरा भनेकोमा गणेश राईले समर्थन गर्यो। गणेश राई भन्ने मान्छे चाहिँ कस्तो हो भन्नुहोस् त, यो सडिएको आलु हो। यो सडिएको आलु 1000 आलुमा एउटा आलु बिग्रेको छ भने त्यो 1000वटा आलु बिगार्छ र उसँग हुने एक दुईजना आलुहरू छन् ती पनि सडिएका हुन्। अब गणेश राईको समर्थकहरू बिग्रेको आलुमा मुसिएपछि त्यो बिग्रेको एउटा आलुले 10 दिनभित्रमा अरू आलु पनि बिगार्छ। यो तपाईँहरूले जानेकै कुरा हो र जानेको छैन भने पनि मैले अहिले भन्दै। अनि चामलिङले हिजो अस्ति के भन्दै थिए भन्नुहोस् त, तुमिल लिङ्गीदेखि अलि मासतिर एउटा पुल भाँच्यो, हेर्नुहोस् है, त्यो पुल भाँच्यो। यो पुल भाँचिँदाखेरि चाहिँ एसकेएम सरकारको काम हेर है, एसकेएम सरकारको काम हेर, एक महिना नभइकन यो पुल भाँच्यो भनेर पवन कुमार चामलिङले खोक्दै थियो। यो पुल भाँचिएको हो तर सरकारले बनाएको पुल होइन। तुमिल लिङ्गीदेखि डिक्चुसम्म जाने रोड चाहिँ ग्रेफले लिएको छ। यो ग्रेफले बनाएको पुल भाँचिएको हो, एसकेएम सरकारले बनाएको पुल भाँचिएको होइन। हाम्रा पनि सरदारहरूले सुन्नु है, हाम्रा सरदारहरू पनि छन्, उहाँहरूले नि सुन्नु। ग्रेफले बनाएको पुल भाँच्यो, भाँचिँदाखेरि चामलिङ बुढाले के भने, यो पनि तपाईँहरूलाई पनि लाग्छ है, काम गर्दा दह्रो गर्नु पर्यो, हाम्राले नै गर्दैछन् भने दह्रो काम गर्नुपर्छ, कमसेकम 15-20 वर्ष 25 वर्ष थामोस् न त। अब त्यो ग्रेफले बनाएको पुल बनाएको थियो, गाडी जाँदा जाँदै भाँच्यो, अनि सरकारलाई दोस्न सजिलो भयो। सरकारलाई दोस्न त कति सजिलो छ भन्नुहोस् त। अनि यस्तो चाडपर्व आउँदाखेरि हिजो हेर्नुहोस् एमजी मार्गमा होली त्यो रङ दलादल गर्दा गर्दै एउटाको रिस अर्कालाई, अर्काको रिस अर्कालाई बोकेर आएका हुन्छन्। त्यतिखेर भाङ खाएको हुन्छ, रक्सी खाएको हुन्छ, कुटाकुट गर्नु छ भने होली किन मनाएको? अब यो हेर्नुहोस् है, भोलि यो आइतबारे नेताले एसकेएम सरकारमा मान्छे लडाइँ पर्यो भन्छ। हेर्नुहोस् है, मैले आजै भनिदिएको छु, यो होली खेल्दाखेरि 2022मा गेजिङको ट्राफिक पुलिस उडाएको छ। हेर्नुहोस् है, त्यहाँ एक दुईजना भैया भाइहरू लापा खेले, लापा खेल्दा खेल्दै छुट्टिएनन्, नछुट्टिँदाखेरि त्यतिखेरको ट्राफिक पुलिसले यसो छुट्याएको मात्रै थियो, तर त्यो भिडियो गर्ने लोदरेले चाहिँ तिनीहरू त्यो भैयाहरू मात्रै लापा खेलेको भिडियो गर्दैन, पुलिसले छुट्याउँदै गरेको भिडियो गरिदियो। गरेपछि त्यो ट्राफिक पुलिस दोषी भयो। अनि त्यतिखेरका एसपीले गेजिङ ट्राफिक पुलिस हटाएको छ र आजसम्म छैन। अनि हेर्नुहोस् त, गेजिङमा कति साह्रो पर्छ पुलिसलाई ट्राफिक मिलाउन, जग्गा सानो नु। 2022 देखि गेजिङमा ट्राफिक पुलिस छैन है, यही काण्डले गर्दाखेरि। अनि हिजो हेर्नु होलीको त्यो रङ दलादलमा यस्तो दलादल गर्नु, लापा खेल्नु छ भने अरू दिनै खेल्नु नि, के खोज्न त्यो होलीको दिन खेल्छ। भोलि सरकारलाई दोष नआओस् है, सरकारलाई दोष नआओस्। साथीभाइहरू पनि रक्स खाएर हो कि रक्सी खाएर त्यो लापा खेल्ने काम छैन र सरकारलाई चाहिँ दोष नलागोस्। हामी चाहिँ हामीले बनाएको सरकार हो, पीएस गोलेलाई मुख्यमन्त्री हामीले बनाएको हो, सिक्किमको जनताले हामीले भोट दिएको, हाम्रो हात गनाइरहेको छ। गङ्गाराम चापागाईलाई र एसकेएमका मिडिया जोसुकैलाई जेसुकै बरु चोर सोर भन्दा हुन्छ, तर मेरो पार्टी र मेरो सरकारलाई अनि हाम्रो मुख्यमन्त्रीलाई चाहिँ नराम्रो भनेको चाहिँ हामी सुन्न सक्दैनौँ। यो कुरा तपाईँहरूलाई मैले जानकारी दिएको, हामीलाई जेसुकै भन् पर्वाह छैन, तर सिक्किमको मुख्यमन्त्री भनेको चाहिँ एउटा गरिमामय पोस्टमा राखेको व्यक्तिलाई चाहिँ आज दुनियाँभरको नाना थरीको कुरा गर्दाखेरि तिमीहरूको पनि मुख्यमन्त्री होइन, सिक्किमको मुख्यमन्त्री को भन्दा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले नाम साहबको नाम आउँछ भने विपक्षीको पनि मुख्यमन्त्री हो त। आज अर्को अर्को राज्यलाई रमिता देखाएको यहाँ नाना थरी भनेर सिक्किममा के त्यस्तो नराम्रो बिगार भएको छ र आज मुख्यमन्त्रीलाई मुख छाड्न विभिन्न किसिमका मान्छेलाई लगाउँदैछ। आज कसले मुख छाडेको छ म यहाँ पछाडि भन्छु, अहिले म ती मान्छेको नाम जान्दिनँ। कसले मुख छाडेको छ, के के भनेको छ, त्यो मान्छेको म नाम जान्दिनँ। म त्यो मान्छेको अहिले यहाँ खैलो उतार्न मैले जानेको छ। र अब कुरो आयो भरत बस्नेतमा। हिजो अस्ति फेरि हाम्रा मिडिया पनि त्यस्तै पो छन् त हौ, यी फोन एक दुईवटा हुने मिडिया छन् कि उहाँहरूलाई चाहिँ आपतै लागेछ। भरत बस्नेत भन्ने केही ठुलो कुरो होइन, भरत बस्नेत जस्तो सडिएको नेता सिक्किममा अरू छैन। ऊ मान्छेलाई चाहिँ के भएको थियो भन्नुहोस् त, के भएको थियो भन्नुहोस् है, तपाईँहरूले राम्रोसँगले सुन्नुहोस् है। भरत बस्नेतले क्याबबाट राजीनामा त हिजो अस्ति स्पेस अफिसियली रूपमा हिजो अस्ति दिएको हो, तर 2024 को चुनावमा भरत बस्नेत क्याब पार्टीको लोकसभाको उम्मेद्वार थिए। हेर्नुहोस् है, भरत बस्नेत क्याब पार्टीको लोकसभाको उम्मेद्वार थिए। अनि उनले चाहिँ 5 तारिक जुनको दिन 2024 5 तारिक जुनको दिनै उनीले चाहिँ राजीनामा दिएको थियो। तर यिनी हिजो अस्ति हाइलाइटमा आउनका लागि अफिसियली रूपमा राजीनामा दिएको भनेर यहाँ एक दुई दिन कुरा चल्यो। तर 5 तारिक जुन 2024 मै दिएको थियो। त्यो दिन चाहिँ लोकसभाको तपाईँको मतगणना हुने दिन थियो। 2 तारिक जुनको दिन विधानसभाको गणना भयो, 31वटा सिट एसकेएमले लग्यो। अनि 5 तारिकको दिन चाहिँ लोकसभाको बाकस खोलिने दिन थियो। अनि मल्ली निर्वाचन क्षेत्रको क्याबको क्यान्डिडेट अहिलेको प्रेसिडेन्ट, अरे कोनी प्रेसिडेन्ट बनाएको छैन है, यो गणेश राई भन्ने मान्छेलाई क्याबले प्रेसिडेन्ट बनाएको छैन। अहिले प्रेसिडेन्ट भन्दैछन् उनीहरूले, क्याबको प्रेसिडेन्ट चाहिँ भरत बस्नेत थिए। हेर्नुहोस् है। अनि गणेश राई भन्ने व्यक्ति मल्ली निर्वाचन क्षेत्रबाट, गणेश राई भन्ने व्यक्ति मल्ली निर्वाचन क्षेत्रबाट क्याबमा उठ्यो। अनि गणेश राईले 3600 भोट ल्यायो। तपाईँको 2 तारिक जुनको दिन गणेश राईले विधानसभामा 3600 भोट ल्यायो। अनि 3600 भोट ल्याएपछि विधानसभामा 3600 ल्याएपछि त लोकसभामा पनि 3600 हुनु पर्यो कि परेन? लोकसभामा भरत बस्नेतलाई चाहिँ 1400 भोट हाले मल्लीका मान्छेले। यहाँ बुझ्नुहोस् है कुरा, कति साह्रो कम्युनल मान्छे रहेछ गणेश राई भन्ने मान्छे र गणेश राईको क्याब पार्टीमा भोट हाल्ने मान्छे कति साह्रो कम्युनल रहेछ भन्नुहोस् त। गणेश राईलाई चाहिँ 3600 भोट दिए विधानसभामा, त्यही 3600 भोट चाहिँ क्याबको।